बल्ल आउनुभयो मान्छे चाहिँ भेटियो।
या अँ
कहाँ रहेछ?
ए खाना छिटो के कहिले बोलाउने हुन्छ?
कति कति मिनट छ अझै?
छैन, 5 मिनट।
यसको चाहिँ अब आज पूजा हुन्छ। सर हुनुहुन्छ यता। नमस्कार सर।
नमस्कार।
जाऊ जाऊ। ए त्यही त, अब हेर्नु न, यत्तिकै बसिरहेको छु म चाहिँ। यहाँ चाहिँ म कहाँ आएको छु भन्दा चाहिँ अहिले चाहिँ जस्ट यो चाहिँ हिल पार्क जाने बाटो हो। अनि मैले देखाइरहन्छु नि त मेरो साथी भनौँ क्या, साथी नै भनौँ न, जस्ट के हो यहीँबाट जाने मलाई थाहा नहुने। अनि के भयो भन्दाखेरि आज चाहिँ इक्जाम थियो उसको, अनि इक्जाम भएर फेरि पेपर सबै भुलेछ क्या घरमै। अनि त्यहाँ चाहिँ मैले यहाँ घरमा पेपर लिन आइदिएको, उता त्यता चाहिँ पेपर लिन गयो। अनि त्यहाँबाट कस्तो दिमाग के यार, अनि एउटा पेपर इक्जाम हो भनेपछि अनि पेपर लिएर हिँड्नुपर्छ नि त। अनि त्यो भएर चाहिँ म यहाँ काम गरिरहेको थिएँ। अनि फास्ट आइदिएको म त यसो उयस गर्नको लागि अनि ल्याइदिनको लागि होइन। सो अनि हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. त्यो हेलमेटै लाएर भएको होइन। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, जस्ट म पनि एकदम सन्चै आरामै छु। अनि कालो कालो वेदर आइरहेको छ, त्यो अब मान्छे हो कि वेदर त्यस्तै हो खास, अब त्यो कुरो बुझ्नुपर्छ। त्यही हो, कहाँ गयो फेरि हो, कहाँ हो कहाँ हो, झ्यापै लाग्दो। 2 घन्टा नै आधा घन्टा भयो कुरेको, फेरि अब कति बेला आउने थाहा छैन, हतारै हतारमा यार। त्यही हो ल, अब च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अब कुरौँ के कति बेला आउने हो। अब मान्छे फेरि यतैबाट आउने हो खासमा त मान्छे। अब खोइ यस्तोसम्म पनि अब इक्जाम 15 मिनट छ अरे के, इक्जाम दिनको लागि चाहिँ 15 मिनट भनेपछि हामी 15 मिनट हुँदै वहाँबाट यहाँबाट हिँडेको देवीनगर हो। अनि कस्तो कालो आयो त नि म्यासला। त्यही हो ल, अब खै मान्छे अब आउने कति बेला थाहा छैन, जस्ट यतिकै कुरौँ के अरे के हुन्छ हेरौँ। अलिकति त्यही हो कि अब लापरवाही गर्छन् केटी मान्छेहरू, झ्यापै लाग्छ मलाई त। त्यो दिमाग कहाँ गएको होला अब, त्यो आफू मेन चाहिने कुरो चाहिँ अब छैन त। अनि बल्ल आउनुभयो मान्छे चाहिँ भेटियो।
या अँ
कहाँ रहेछ?
ए खाना छिटो के कहिले बोलाउने हुन्छ?
कति कति मिनट छ अझै समय यो?
छैन, 5 मिनट।
जाऊ जाऊ। ल मैले चाहिँ अब त्यहाँ छोडिदिएँ, 1 मिनट थियो भरे टाइम त। अब हेरौँ, अब भित्र हाल्न त हाल्छन् होला के अरे, कस्तो दिमागै कस्तो भएछ के अब दिएन क्या। गइ गइ ल भयो। बिहान बिहानै काम गरेर थिएँ, फोन गरेर अनि त्यहाँ ल यस्तो यस्तो भयो भनेर फेरि उहाँ गएर अनि कुराएर अनि त्यो सर्टिफिकेट हो कि के हो अब त्यो के जात लिएर जस्ट भर्खरै छोडिसकेको छु। अब चाहिँ फेरि 2 बजे चाहिँ फेरि छोड्न, फेरि त्यो ऋण खाएपछि हुन्छ यार केटी मान्छेको त, त्यहाँ यस्तो भेजा खराब लाग्छ मलाई त। ओहो भरे के गर्नु अब, साथी हो, अब गर्नु पनि पर्यो त्यति भइसकेपछि होइन। त्यही भएर ल अब जान्छु म पनि यार। गर्मी चाहिँ भयो यार मलाई त, यति फास्ट गराएको नि 15 मिनटमा केही नभएको 2-4 मिनट लाग्ला त्यहाँबाट आउँदाखेरि। सो अहिले चाहिँ म उता छोडेर अनि आएर यत्तिकै बसिरहेको थिएँ। अनि 3 बजिसक्यो, जाने भनेको थिएँ, तर स्कुटर चाहिँ अङ्कलले लिएर जानुभएको थियो। अनि जस्ट म चाहिँ गएन। अनि अहिले चाहिँ जस्ट अहिले म कहाँ जाँदैछु भन्दा चाहिँ चट्ट यहाँबाट अब ग्यारेज, अब धेरै दिन भयो नि त ग्यारेजको थुतुर नदेखाएको, अनि यसो ग्यारेजमा ल छोडिदिन्छु भनेर हिँडिरहेको म चाहिँ। यहाँनिर छ स्कुटर चाहिँ, अब यसलाई लिएर जान्छु। केही होइन यसको त बस मोबिल मात्र फेर्ने हो, अनि अरू अरू भइहाल्छ यताउता, त्यो लाइटहरू पनि बनाउनु छ, गएर झ्यामझुम बनाएर आउनु पऱ्यो। यसको चाहिँ अब आज पूजा हुन्छ। सर हुनुहुन्छ यता। नमस्कार सर।
नमस्कार।
आरामै सर त के हो फेरि पारैमा बस्नुभयो त के हो यस्तो दाइ? खोइ त्यही साउ भनेको आ ल यसो मोबिल फेरिदेऊ होइन, अनि त्यो लाइटहरू बनाइदेऊ।
के को बारेमा दाइ हुनु न के?
अस्तिको के पैसा छ दिन्छु होइन, त्यो टेन्सन नमान, पैसा दिँदैन भनेर तिमीले गरिदिनौ कि खासै राम्रोसित मलाई थाहा हो
कहिले नराम्रोसित गरेछु।
अनि गरेन, त्यही पनि भनेर मोबिल चेन्ज गरिदियो होइन।
अनि
अनि यो लाइट साइट हेर्नु पऱ्यो। यहाँ के एउटा मैले के सोच गराएँ भन्दाखेरि यो हल्लिरह्यो होइन, एउटा यता सानो नट हालिदिने, अनि यहाँबाट एउटा हानिदिनु पऱ्यो के, एउटा हानिदिनु पऱ्यो है।
हुन्छ।
जुगाड आज दामी बनाउनु पऱ्यो के। एउटा आवाज न यो धेरै साउन्ड आउँछ नि, यो किन हो नि? साइलेन्सरबाट ख्यार आउँछ क्या, त्यो के भएको?
त्यो त्यहाँको रोपरको साउन्ड हो इन्जिनको चाहिँ।
बनाउनु मिल्छ कि नि? फेरि इन्जिन खोल्न पर्छ है।
त्यो हान्न पऱ्यो।
भयो झन्झट छ नै, त्यस्तो त खासै केही होइन, क्या सानो साउन्ड मात्र आउँछ। आज मान्छे त रहन्छ नि त खासै, आज म होला कस्टमर। ल त्यही हो। ल अब चाहिँ एकछिन यहाँ बनाउँछु, बस्छु, मोबिल सोबिल फेर्छु, अनि त्यही हो। वाउ आयो होइन सबै। वाउ त्यो म जस्तो छ त यार, तातो छ त, सनक्क पेल्यो नि त एकचोटि यस्तो गर्दै। ल अब त्यही हो। ल यो चाहिँ मुभी अब नयाँ हाल्ने, नयाँ हालेपछि अब इन्जिन फ्रेस हुन्छ नि त, किनकि यहीँ बनाएको, यिनीहरूले बनाइदिएको अनि इन्जिन पनि, अनि त्यही भएर फ्रेस हुन्छ। मोबिल फेरिसकेपछि मोबिल अनि त्यो प्लस यो लाइटिङ पनि यसो हेर्नु छ। बिजोग भयो नि कि अब हाइवेमा चलाउनु पर्छ, हाइवेमा चलाउँदाखेरि कता जाने के दुई तिन सय त झगडै भइसकेको छ यार। ए भाइ तैँले इन्डिकेटर बाल्न त अनिखेरि के ठुला कुरा गर्छस् भन्ने कुरा भइरह के। त्यहाँबाट चाहिँ बनाइ नै पर्यो आज, बसेरै भयो भने बनाऊ है इन्डिकेटरहरू त। तिमीले अस्ति त्यो लगाइदिएनौ क्या, त्यही भएर त फुस्किन्छ यार। त्यही भएर यसो बनाइदेऊ। अनि त्यही हो, अरू त त्यस्तो केही पनि भएको छैन, ठिक छ। यत्तिको चाहिँ हुनैपर्छ। टायरहरू पनि ठिकै छ, अरू त त्यस्तो केही पनि छैन बनाउनु पर्ने जस्तो त। यो अगाडिको यही हो खास मेन प्रब्लम भनेको यही हो। यो चाहिँ अहिले हामीले जुगाड गरिन्छ नि दोस्त, जुगाड राम्रो गरिदिनु भयो, बवाल गराइदिनु पऱ्यो नि। बोले छैन क्या त पछाडि पनि, हिजो अस्तिसम्म त बोल्थ्यो, पछाडि बोल्थ्यो क्या, अहिले बोलेकै छैन। यो आवाज त कुकुरको चाहिँ निक्लिन्छ। यो यस्तो आएको न, यो पावरमै छ भनेपछि तिमीले यो यसो तारहरूमा हेर न, तपाईँको कनेक्सनहरू फुस्केर हो कि कुन हो, मेसो पाउनु म ल्याइदिन्थेँ नि त्यो हो। अब यस्तो पावर दिइरहेको त अनि दामी दियो पावर त, अटोभन्दा पनि धेरै बेस्ट गयो क्या होइन? छ कि छैन त्यो जिन्दो छ कि मरो? त्यही अब बनाउँदैछु, बन्दैछ। एउटा चिज चाहिँ बनिसक्यो, यो हल्लिन्थ्यो नि त, यो पनि एकदम टाइट बनिसकेको छ र पछाडि चाहिँ कुनै खरोच छैन। मेन भनेको यो नम्बर प्लेट हाम्रो यो गइरह नि त, यसलाई पनि पेन्ट हान्छु 2-4 दिनपछि। अनि यहाँ पनि पेन्ट हान्नुपर्छ, यहाँ त हानेको, यहाँ कलर लगाएको, सोगातले कलर लगाइदिइरहेछ नि यहाँ चाहिँ। अनि बन्दैछ, जे होस् अब मेहनत गर्नुपर्छ, बनाउनु पर्छ। पुरानो चिज भनेर यत्तिकै फालिदिनु हुन्न क्या, जस्ट त्यसलाई बनाइ चलाइ गर्ने त यत्तिको त मलाई यार पाल्पा जान आउनु जानु भइरह त अरू के चाहियो त। त्यही भएर बन्दैछ, बनाउँछु। सुस्त जाऊ, सुस्त सुस्त। ल कस्तो कुदाउँछ र आमामा, डरै लाग्छ नि यिनले कुदाएको देख्दा। अस्ति म सामान लिनु गएको थिएँ होइन त, अझ पनि त्यहाँ कसरी गएको कि ओए माका ब्रेक कसैलाई साइड नदे नदे के। अनि त्यही त गएको थिएँ, सातो गएको मेरो त यार कसम कस्तो भएको त अनि नि। त्यही भएर अब सबै कुरा बनाऊ। अनि यहाँ चाहिँ त्यो लाइटको उस गरेछ के, लाइटको तपाईँको यो के भन्छ देखाइहाल्छु के, हो यो हुने रहेछ के, यो चाहिँ खासमा गएछ। यसलाई चाहिँ केही नभएको तपाईँको 300 रुपियाँ पर्छ यतिलाई मात्र। सजिलो छैन नि, गाह्रो छ यार स्कुटी पाल्नलाई। 300 यत्तिको भनेपछि डुब्यो त अनि 300 रुपियाँ यसलाई भनेपछि अहिलेको चाहिँ टोटल खर्च भनेको चाहिँ भन्दाखेरि त साला अब आउने त मलाई होइन, जस्ट मैले सुनाउनु पर्दा चाहिँ मेरो टोटल खर्च चाहिँ अहिले 1100 भेट्यो कि कति भेट्यो, 800को मोबिल अनि त्यो गर्दाखेरि 1100 कति जति भेट्छ। अब भेट्दैछ, अब सबै त कहाँ तिर्छ र, त्यही हो, थप थप पर्ने हो, ल भोलि पर्सि भन्ने हो, अनि त्यही हो गरिन्छ है। ल अहिलेलाई चाहिँ सामान लिनु गएछन्, सामान लिएपछि तपाईँको दुइटै यो साइड लाइट बल्छ, अनि यो माथिको पनि सब मैले बनाउँछु छक्क के सबै त्यो वाला हुन्छ। आजको लागि पनि यति नै हुन्छ भिडियो, तपाईँलाई के कस्तो लाग्यो। अनि आज चाहिँ चैते दसैँ, जस्ट टिका सिका पनि देखिसक्नुभयो होला। जस्ट अहिले चाहिँ यत्तिकै बसिरहेको छु। आज चाहिँ अब स्पेसल के हुन्छ भन्दा चाहिँ स्पेसल त्यस्तो केही नै हुन्न, मामा घर जान्छु, बोलाउनु भएको छ। अनि त्यहाँ चाहिँ के कस्तो हुन्छ अनि सबै कुरा आजका दिनका कुराहरू जस्ट म चाहिँ देखाउने नै छु भन्दै आजको लागि चाहिँ यही भिडियोलाई चाहिँ अन्त्य गर्दै अर्को भिडियोमा जोडिन चाहन्छु। अनि त्यही त, हस् त, जय नेपाल। अनि एक्स्ट्रामा छ भिडियो चाहिँ अलि यो चाहिँ लेटै भ्लग हो, अनि अझै अर्को आउँछ अनि बल्ल चैते दसैँको आउन सक्छ, किनकि लेट लेट भइरहेको छ नि त, अनि कामहरू पनि त्यस्तै भइरहेको छ। समस्या बुझेर हेरिदिनु होला अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भन्दै आजको लागि म बिदा हुन चाहेँ। So thanks for watching my video.